ल साथीहरू, तिमीहरूलाई आज म एउटा गीत सिकाउँछु है त।
ल हुन्छ।
ल तिमी चाहिँ मादल बजाऊ, झ्याउरे बिट बजाऊ है त।
ल ल
कति खुसीको दिन आयो येशू पुत्र जन्मेको, चिन्ता र फिक्री फ्याँकिदेऊ छुटकारा येशूमा। ल साथीहरू, मसँगै गाउन प्रयास गर है त।
ल हुन्छ।
ल तिमी बजाऊ। कति खुसीको दिन आयो येशू पुत्र जन्मेको, चिन्ता र फिक्री फ्याँकिदेऊ छुटकारा येशूमा। चिन्ता र फिक्री फ्याँकिदेऊ छुटकारा येशूमा।
के रे चिन्ता फिक्री फ्याँकिदियो रे? के भनेको यो? कसले लेख्यो यो गीत? 2020 को लागि त पक्कै होइन, झन् यो वर्ष चिन्ता फिक्री भएको भएछ।
ल साथीहरू, तिमीहरूलाई नयाँ वर्ष 2020 को शुभकामना छ है।
ल धन्यवाद।
ल सेम टु you.
2019मा त के के भएको थियो है?
2020 चाहिँ गजबै होला जस्तो छ साथीहरू।
ए साथी हो, तिमीहरूले खबर सुन्यौ?
नै।
नै।
कस्तो खबर?
ए अस्ट्रेलियामा त ठुलो आगलागी भएको रहेछ नि। आगो निभाउनै नसक्ने गरी जङ्गलमा आगो फैलेको रहेछ। फेरि धेरै नोक्सानी पनि भएको रहेछ।
आमा, भनेपछि कति मान्छेहरू मऱ्यो होला है?
कहाँ मानिसहरू भन्दा पनि जनावर धेरै मऱ्यो होला हो, कसले बचाउने उनीहरूलाई?
त्यही त, प्रार्थना गऱ्यो नि साथीहरू। अहिले आगो त अलिकति साप्य हुँदै आयो रे, दिनहरू पनि राम्रै बित्दैछ होला।
ए साथी, तिमीहरूले एउटा दुःखद घटना सुन्यौ?
के र?
बास्केटबलको फेमस खेलाडी कोबी ब्रायन्टको त हेलिकप्टर क्र्यासमा मृत्यु भयो अरे।
ए क्र्यासमा त छुरी पनि थियो रे।
त्यही त।
यो घटनाले त मलाई स्तब्धै बनायो।
त्यति मात्र कहाँ आउनु साथीहरू, टर्कीमा त ठुलो भुइँचालो गयो अरे नि।
आमा, टर्कीमा नि भुइँचालो गयो रे।
के हो यस्तो दुःख घटना को आइछ त साथीहरू? के हो सिधै भनेको त?
साथीहरू, तिमीले एउटा खबर सुन्यो कि नै?
के खबर?
चाइनाको वाङ सहरमा त लकडाउन सुरु भयो अरे।
किन भएछ?
के रोग पो भने थियो? कोरोना भाइरस रे।
ओहो, धन्न हामी त नेपालमा छौँ है। बिचरा ती चाइनिजहरूलाई कम्ती गाह्रो भएर होला।
त्यही त, 2020 त गजबको रहेछ। कोरोना भाइरस रे अनि फेरि भाइरल पनि रे।
होइन साथी, यो कोरोना भाइरस त सिरियस पो हो कि क्या हो?
अर्को खबर रे फेरि? ए बाबा, लाउनु नि के भन्छ हो?
खेलाची गर्ने होइन रे, तिमी म सबैलाई हुन सक्छ कि कसो साथीहरू?
WHO विश्व स्वास्थ्य सङ्गठनले त कोरोना भाइरसलाई महामारीको रूपमा घोषणा गरेको छ अरे नि।
के रे महामारी रे?
महामारी? हामी त चाइनादेखि तलतिर छौँ, यतातिर पनि आउँछ कि क्या हो?
यहाँ नि आइसक्यो रे नि।
ओहो, भनेपछि हामीले के गर्नुपर्ने होला साथीहरू?
हात धुने,
हातले मुख नछुने।
ए मास्क लगाउनु रे। ल अलिक सामाजिक कायम गरौँ है।
घरमा बस्ने रे? यो सबै के हो? हावाको कुरा होला।
घरमा बस्ने रे? पागल हुन्छ होला, घरमा को बस्न सक्छ हो घरभित्रको भित्र? अनि भाइ बहिनीहरू स्कुल कलेजहरू जानु पर्दैन र भने?
स्कुल पनि बन्द रे।
के रे, स्कुल पनि बन्द रे?
मलाई त विश्वास लागेन, झन् शङ्का लाग्न लाग्यो साथी। अब
त्यही त, स्कुल पनि त्यसरी बन्द गर्न कहाँ मिल्छ र भने साथीहरू?
यस्तो होला नि त, सङ्क्रमितको डरको कारणले होला नि त स्कुल पनि बन्द गरेको।
ए होला होला। ल ल साथीहरू, म चाहिँ जागिरहेछु, परिवारलाई सहयोग गर्नुपर्छ, म चाहिँ गएँ है त।
ए कहाँ जान लाग्यो? काम पनि बन्द रे।
के रे, काम पनि बन्द रे?
सबै बन्द रे नि त, लकडाउन भनेको नि त्यही हो रे के।
त्यसो भने मेरो काम गयो।
सबै बन्द रे नि त।
त्यसो भने मैले के गर्नुपर्ने होला अब?
के गर्ने, घरमा चुपचापसित बस्ने।
हेर साथी, यो खबर ल्याउने नै गर्नु नै गर्यो, झन् हामीलाई चिन्तित र दुखी पो बनायो।
त्यही त।
अब घरमा बसेर टिभी हेर्ने, मुभिज पनि कति हो खै। यो कोरोना भाइरसको सङ्क्रमित पनि देशहरूमा बढिरहेको छ, मान्छेहरूको मृत्यु सङ्ख्या पनि बढिरहेको छ। हेर न साथी, इटालीमा एक दिनमै 10,000भन्दा बेसी मरिसक्यो।
ओहो
आमामामा, भनेपछि यो रोगको रोकथाम गर्न सकिन्न र? यो रोगको रोकथाम गर्न के गर्नुपर्छ?
भ्याक्सिन बनाउने प्रयास त भइरहेको छ, तर पनि ठुल्ठुलो देशहरूले केही गर्न सकेको छैन।
ए गल्लीको दाइलाई त कोरोना भाइरस लाग्यो रे नि, फेरि सास फेर्न नसकेर मृत्यु नि भयो रे। फेरि भेट्न जान नि नमिल्दो रहेछ। खै यस्तो दिनहरू पनि हेर्ने बेला आयो।
ओहो, त्यसो भने म एउटा क्रिस्चियन अनि विश्वासी भएर के गर्न सक्छु होला साथीहरू?
मास्क
हात
हात धुने,
लगाउने,
धुने, मास्क लगाउने,
मास्क लगाउने,
हात धुने, सेनिटाइजर
सामाजिक दूरी कायम गर्ने,
सेनिटाइजर लगाउने,
लगाउने, सामाजिक दूरी
त्यसपछि चट्ट लाएर
सामाजिक दूरी कायम
कायम गर्ने।
ए ल ल ल
दूरी कायम
गर्ने, घरमै बस्ने।
ल ल, भयो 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 भयो
गरेपछि अनि मास्क लगाउने, सेनिटाइजर लगाएर हातमा।
अनि तिमी चाहिँ क्रिस्चियन भएर के गर्न सक्छौ त?
साथीहरू, एकछिन एकछिन साथीहरू, शान्त भएर सुन, शान्त भएर सुन साथीहरू।
सुन साथीहरू, के तिमीहरूले त्यो आवाज सुन्दैछौ? पृथ्वीलाई हेर त आज, संसारलाई आज हेर त। हामीले यस पृथ्वीलाई अनि संसारलाई खत्तम बनायो तिमी र मैले। हामीले आजको दिनमा यस्तो न्यानो न्यानो लुगा लगाएर, बत्तीहरू बालेर, यस्तो सजावटको बिचमा केही बत्तीहरूले जाडो छेक्न सकिन्छ साथीहरू? अन्धकार हटाउन सकिन्छ? सबै खत्तम। सुन साथीहरू, तिमीहरूले त्यो आवाज सुन्दैछौ? त्यो सानो गोठमा अनि सानो ढुँडमा सुतेको बालकको आवाज सुन्दैछौ तिमीहरूले? परमेश्वर स्वयं यस पृथ्वीमा आउनुभएको तिम्रो निम्ति अनि तिमीहरूको निम्ति अनि मेरो निम्ति, सबै मानिसहरूका निम्ति। हाम्रो यो देखिने रूपमा होइन, यस्तो सजावट रमाइलोमा होइन, तर यस्तै खत्तम भएको, बिग्रेको, भत्केको, टुटेको अनि कष्ट भएको संसारमा उहाँ आउनुभयो। अनि उहाँले हाम्रो यो अवस्थाहरू देख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई यस अवस्थादेखि छुटाउनेछु, म तिमीहरूको निम्ति बलिदानको पाठो पठाउनेछु, म मेरो पुत्रलाई यस संसारमा पठाउनेछु, संसारमा भएका सबै मानिसहरूको पापको निम्ति क्रुसमा मर्नलाई म मेरो पुत्रलाई पठाउनेछु, तिम्रो निम्ति अनि तिम्रो निम्ति, सबै मानिसहरूका निम्ति, यो संसारमा भएका सबै मानिसहरूको निम्ति। हो यस्तै अस्तव्यस्त, केही कुरा नमिलेको, सबै अनि यो बिग्रेको टुटेको अनि पीडाको आवाज उठिरहेकै अवस्थामा परमेश्वर यस संसारमा आउनुभयो, यस संसारमा जन्मनुभयो। हो यस्तो धिप धिप बल्ने बत्तीहरूसित उहाँ आउनु भएन, तर चम्किलो तारासित उहाँ आउनुभयो। ठुलो आवाज र रवाबसित उहाँ आउनु भएन, तर शान्तमय रातमा उहाँ आउनुभयो। ज्योति भएर, उद्धारक भएर उहाँ आउनुभयो। मुक्तिदाता अनि शान्तिदाता भएर उहाँ आउनुभयो सबै मानिसहरूका निम्ति। साथीहरू, के तिमीहरूले त्यो आवाज सुन्दैछौ? के तिमीहरूले त्यो आवाज सुन्दैछौ?